यो चाहिँ पुरानो दक्षिणकाली मन्दिर, लालीगुराँस फुलिरहेको छ त्यहाँ। अनि यो चाहिँ लालीगुराँसको रुख हो। यो थाहा छ कि छैन साथीहरू तपाईँहरूलाई? यो मन्दिरको यहाँ तल चाहिँ डुङ्गा चलाउने ठाउँ पनि रहेछ है। ल मन्दिरतिर जाउँ। Welcome to my new vlog साथीहरू। आज चाहिँ म फार्मिङबाट थोरै माथि प्राचीन दक्षिणकाली मन्दिर आएको छु है। माथि जाउँ। मान्छे चाहिँ टन्नै आउँदो रहेछ नै यहाँ चाहिँ, हेर्नुहोस् साथीहरू। म चाहिँ लगभग मन्दिर आइपुगेँ। यस्तो चाहिँ यहाँ मान्छेहरू नि आउँदो रहेछन्, पिकनिक गर्ने, ड्राई पिकनिक खाने मान्छेहरू चाहिँ टन्नै हुँदो रहेछ नै यहाँ चाहिँ। ए लगभग लगभग म चाहिँ मन्दिर आइसकेँ। यो चाहिँ यही हो सायद मन्दिर। यो मन्दिरको यहाँ तल चाहिँ डुङ्गा चलाउने ठाउँ पनि रहेछ है। ल यस्तो राम्रो भ्यू हेर्दै मन्दिर घुम्ने एकचोटि राम्रो छ साथीहरू। यस्तो हेर्नु न मन्दिर, अनि यो चाहिँ एकदम राम्रो बनाएर रहेछ। यो पुरै आउने जाने ठाउँ, पानीले वरिपरिबाट बस्ने यस्तो
साथीहरू आइराख्ने।
यस्तो छ। ए यता हिँडेर आउने बाटो चाहिँ यताबाट रहेछ। म चाहिँ ट्याक्कै बाइकमा हो नि त, बाइकमा आएर चाहिँ यहीँसम्म बाइक आयो, मन्दिरको अगाडि गेटसम्मै बाइक आउँदो रहेछ। त लालीगुराँस पनि रहेछ, लालीगुराँस फुलिरहेको छ त्यहाँ। तर रुखहरू चाहिँ छ नै लालीगुराँसको, तर फुल्या चाहिँ छैन नै अहिले, फुलेर नि भ्याइसक्यो। तर यसमा अलिअलि फुलेछ। भेट्ने ठाउँमा त मान्छेले टिपिहाल्छन् होइन, मान्छेले नभेट्ने ठाउँको चाहिँ बच्या हुन्छ है। अरू चाहिँ त्यस्तै हो साथीहरू, ल जति जे भने नि। ल मन्दिर है, प्राचीन मन्दिर, जाउँ मन्दिरतिर जाउँ। कस्तो छ त मन्दिर भने। आहा, पहिला मन्दिरको वरिपरि हेर्दा चाहिँ यस्तो सबै यहाँ पूजा गर्ने रहेछन्, वरिपरि पनि पुरै पूजा गर्ने ठाउँ रहेछ होइन, शिवजीको यहाँ देवीहरूको होला। कस्तो चिसो हावा हावा चलिरहेछ, आनन्द आइरहेछ साथीहरू। प्राचीन भनेको धेरै पुरानो होला है साथीहरू। यहाँ चाहिँ अहिले चाहिँ यो संरक्षण गरेर यतिको राम्रो बनाएको जस्तो लाग्छ है। प्राचीन भनेर लेखेको थियो। भित्रतिर पनि जाउँ एकचोटि हेरौँ। प्राचीन दक्षिणकाली आउने मान्छेहरू चाहिँ टन्नै यहाँ चाहिँ। म चाहिँ मन्दिरभित्र आइसकेँ साथीहरू। हेर्नुहोस् मन्दिरभित्र सबभन्दा पुरानो दक्षिणकाली माताको मूर्ति त्यो रहेछ है। मान्छे चाहिँ टन्नै हुनुहुन्छ यहाँ। पुरानो मन्दिरलाई संरक्षण गरेर यति राम्रो मन्दिर बनाएका छन् है अहिले चाहिँ। ठिक छ साथीहरू, आउनुपर्ने चाहिँ छ भगवतीको मन्दिरमा। आउने, फोटो खिच्ने, भित्रै फोटोसोटो खिच्ने पाइँदैछ। फोटो खिच्ने गर्ने मान्छेहरू टन्नै छन् हेर्नुहोस् है। दर्शन गर्न आउने मान्छेहरू पनि टन्नै छन्। यो चाहिँ पुरानो दक्षिणकाली मन्दिरको ओभरभ्यू है। ल ए यो हावा मस्त चलेको उतातिर, उतैतिर जानुपर्छ, एकछिन हावा खानुपर्छ अनि त्यसपछि तलतिर जानुपर्छ। साथीहरू पुरानो दक्षिणकाली मन्दिर चाहिँ राम्रो रहेछ है, यस्तो राम्रो छ, मान्छेहरू पनि टन्नै छन्, वरिपरिको भ्यू पनि राम्रो छ यतातिर है। यो हो के, यो चाहिँ हो के लालीगुराँस, तर फुलेर चाहिँ अहिले फुलेर नि भ्याइसक्यो होला। यहाँ पनि छ लालीगुराँस। लालीगुराँसको रुखहरू चाहिँ धेरै देख्न पाइयो, तर फुल पनि देख्न पाइयो, तर टिप्न पाइएन है। यस्तो राम्रो राम्रो बस्ने ठाउँहरू बनाएको छ यहाँ दक्षिणकाली मन्दिरमा। वरिपरिबाट गमलाहरू लगाएर हेर्नु नि, त्यो फुलहरू रोपेर होला। यस्तो राम्रो छ क्या साथीहरू है, मलाई चाहिँ एकदम राम्रो लाग्यो है। अब हजुरहरू नि आउनुहोस् है, हेर्नुहोस्, एकदम राम्रो छ। दक्षिण अब पुरानो भनेपछि एकदम राम्रो शक्ति पनि होला, दर्शन गर्नुहोस् है। ठिक छ साथीहरू एकदम। अब यता साइडतिर जाऊँ न, यो तलतिर हामी यतातिर गइदिउँ के रहेछ। यता पुरानो के थियो सायद, त्यो चाहिँ भत्काएर प्रतीक्षालय बनाएर रहेछन् सायद, बस्ने ठाउँ रहेछ है। ल प्रतीक्षालय रहेछ, झ्याप्पै झ्याप्प प्रतीक्षालयमा बसो, खानासाना पकाओ, खाओ है, पिकनिक मनाओ, आनन्द छ नि यार यहाँ त। यस्तो यस्तो गर्दै गएपछि तल झरीतिर चाहिँ ए यहीँ तल झरिदो रहेछ। ल है, राम्रो लाग्यो है साथीहरू, मलाई चाहिँ एकदम राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरो क्या है। यस्तो दामी चाहिँ आहा, उहाँ त एकदम महल जस्तो देख्नु भएको छ कि छैन साथीहरू? त्यो चाहिँ रानी महल होला कि, अब नयाँ बन्दै गरेको। यो थाहा छ कि छैन साथीहरू तपाईँहरूलाई? यो के हो थाहा छ? ऊ त्यो रुखमा फले नि, हो त्यही हो यो। यसलाई चाहिँ सल्लोको फुल भन्छ है, एकदम दामी हुन्छ। बजारतिर चाहिँ बिक्छ पनि यो है, एकदम ठुल्ठुलो एकदम राम्रो राम्रो छान्ने हुन्छ यो, बिक्छ पनि। अब व्यापार चाहिँ यसमा पनि छ है, दक्षिणकालीमा आएपछि पाइन्छ यो दक्षिणकाली मन्दिरै। त्यो रुख, त्यो ठुलो रुख देखियो नि, त्यसमा फलेको कि यस्तो यस्तै उता उता देखियो नि, त्यो हो, यही हो। यो पनि त्यसैको रुख हो, सल्लोकै। यसमा नि फल्छ माथि, ऊ लटरम्म लाग्छ नि यो, सबै त्यही हो है सल्लोको फुल। जे होस् आएर बस्ने ठाउँ चाहिँ रहेछ है साथीहरू, यहाँ आउने दक्षिणकाली दर्शन गर्ने अनि बस्ने। लालीगुराँसको रुख देख्नु भएको छैन भने यो चाहिँ लालीगुराँसको रुख हो, यत्रो हुन्छ। फुल चाहिँ सबै भ्याइसक्यो है, मान्छेहरूले उछिटाइसके फुलहरू, तर अहिले अलिअलि कोपिला लाग्न लागेछ सायद यो। हेर्नु न, यो चाहिँ है चैतमा फुल्ने हो के रे, फुलेर अहिले वैशाखको यत्रो भइसक्यो। मान्छेले कहाँ राख्न दिन्छन्, माथि माथिको चाहिँ बरु अलिअलि छ है। यो रुखमा एउटा देखे जस्तो लाग्यो, त्यहाँ फुल्न लाग्छ, ठ्याक्क अहिले फुल्न लाग्छ है त्यो बिचमा। तर यो हेर्न चाहिँ चैतमा हुनुपर्छ है, चैतमा आयो भने चाहिँ देखिन्छ। माथि माथिबाट अलिअलि छ, एक दुईवटा देखिया छ, नभए चाहिँ छैन है। फेरि मान्छेहरूले कहाँ छोड्छन् र लालीगुराँस देखेपछि। एकदम शान्त छ नि वातावरण, फेरि आनन्दको छ। आउने माताको दर्शन गर्ने अनि बस्ने आनन्दले, त्यस्तो ठाउँ चाहिँ छ। ल हजुरहरू नि आउनु होला, लालीगुराँस फुलेको बेला आयो भने चाहिँ मजै आउँछ यहाँ है, त्यो बेला आउनु होला है। दक्षिणकाली प्रवेशद्वार प्राचीन श्री दक्षिणकाली माई की जय जय जय, श्री प्राचीन दक्षिणकाली मन्दिर स्वागतम स्वागतम, यसरी लेखिएको छ। म चाहिँ अहिले दक्षिणकाली मन्दिर घुमेर नि आइसकेँ साथीहरू, जानुपर्छ यहाँबाट। यही हो साथीहरू प्राचीन दक्षिणकाली मन्दिर चाहिँ है। हजुरहरूलाई कस्तो लाग्यो है हेर्नुहोस्, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु। हजुरहरू नि आउनु होला, धेरै टाढा छैन है। ल जाउँ।